पूर्वको भिडियोमा हामीले व्रतको सत्य अर्थ योग दर्शन शास्त्रको आधारमा जान्ने प्रयास गरेको थियौँ। आज त्यसै क्रमलाई अगाडि बढाउँदै हामी व्रतको फल के हो र कसरी त्यस फललाई प्राप्त गर्न सकिन्छ भनेर जान्नेछौँ। पहिलो व्रत हिंसा नगर्नु हो। योग दर्शनले भन्दछ अहिंसा प्रतिष्ठायाम वैरत्याग, अर्थात् जब मनुष्य हिंसा नगर्नुमा सफल हुन्छ, सबै शत्रुहरू उसको सामुन्ने आउँदा शत्रुताको भावना त्याग गर्दछ। जसरी एउटा मनुष्य जो अहिंसामा प्रतिष्ठित भएको छ, जब ऊ हिंसक जानवरको अगाडि पनि पुग्दछ भने उसलाई त्यो हिंसक जानवरले हिंसा गर्ने जुन भावना उसको मनमा हुँदछ त्यो त्याग गर्दछ। त्यसरी नै अब दोस्रो व्रत जुन सत्य हो, योग दर्शनले भन्दछ सत्य प्रतिष्ठायाम क्रियाफल आश्रित। जब सत्यको स्थितिमा सधैँ मनुष्य कायम रहन सक्छ मन, वचन र कर्मले, तब प्रत्येक कथन सत्य भएर जाँदछ। त्यसरी नै तेस्रो व्रत अस्तेय अर्थात् चोरी नगर्नु। यदि चोरी नगर्नुमा मनुष्य प्रतिष्ठित हुन्छ भने उसलाई योग दर्शनले भन्दछ अस्तेय प्रतिष्ठायाम सर्वरत्न उपस्थानम, अर्थात् जब चोरी नगर्ने प्रवृत्तिमा सफल व्यवहार गरिन्छ तब सबै धन उपलब्ध हुनेछ। यी सबै फलहरू हुन्। त्यसै प्रकार अगाडि बढ्दै जाँदा चौथो व्रत जुन ब्रह्मचर्य व्रत हो, योग दर्शनले त्यसको पनि लाभ भन्दैछ ब्रह्मचर्य प्रतिष्ठायाम वीर्य लाभः, अर्थात् ब्रह्मचर्यको पालन जागरुकतासँग गर्दाखेरि अत्यधिक शक्ति, जसमा शारीरिक शक्ति र मानसिक शक्तिको वृद्धि हुँदछ। त्यसैले ब्रह्मचर्य जसले पालन गर्दछ ऊ बलवान त पक्कै पनि हुन्छ र बुद्धिमान पनि हुन्छ। पाँचौं व्रतको नाम हो अपरिग्रह, जसमा योग दर्शनले भन्दछ अपरिग्रहस्थैर्य जन्म कथनता सम्बोधः, अर्थात् स्थायी रूपमा नै यदि लालच हटाउने हो भने पूर्वजन्मको ज्ञान हुँदछ तथा यो जीवनको उद्देश्य थाहा हुन्छ। त्यसैले जति पनि सामानको हामी मोह गर्दछौँ, यदि हामीले त्यसको त्याग गर्न सक्छौँ भने हामीलाई यो जन्मको उद्देश्य, यो जन्मको लक्ष्य अवश्य नै प्राप्त हुन्छ। त्यसरी नै जुन छठवां हाम्रो व्रत हो त्यो हो शौच अर्थात् पवित्रता। तब योग दर्शनले यस प्रकारले भन्दैछ पवित्रतामा स्थित हुँदा भौतिकतामा परित्यागको दृढ भावना शक्ति आउँदछ तथा बाह्य जीवहरूसँग शारीरिक सम्पर्कको समाप्ति हुँदछ। त्यसरी नै त्यो व्यक्तिमा स्पष्टता, सफाई, आशय जुन उसले भन्न खोजिरहेको छ त्यसको क्षमता वृद्धि हुन्छ। उसले आफ्नो पाँच इन्द्रियमा विजय प्राप्त गर्न सक्दछ भने तथा आत्म अनुभूति गर्नको लागि क्षमता पनि प्रदान प्राप्त गर्दछ। सातवां व्रतको जुन कुरा छ त्यसमा सन्तोष पर्दछ। योग दर्शनले भन्दछ सन्तोषाद अनुदत्तम सुख लाभः, अर्थात् सन्तोष गर्ने मनुष्यलाई अत्यधिक सुख, मानसिक शान्ति र सन्तुष्टि मिल्दछ। त्यसरी नै आठवां जुन व्रत थियो त्यो तपः हो। तप गर्नुलाई नै आठवां व्रत भनिन्छ, जसमा भनेको छ कार्य इन्द्रिय सिद्धिर शुद्धि क्षया तपसः, अर्थात् तप अर्थात् स्वयंलाई नियन्त्रणमा राख्नु, स्वयंको व्यवहारलाई नियन्त्रण गर्नु। तप गर्दा मानसिक पवित्रता प्राप्त हुन्छ तथा हाम्रो शरीर र इन्द्रियमा सुपरनेचुरल पावर प्राप्त हुँदछ। त्यसरी नै 9 नम्बरमा आउने व्रत हो स्वाध्याय। स्वाध्यायको अर्थ हो अध्ययन। स्वाध्याय इष्ट देवता सम्प्रयोग, अर्थात् शास्त्रहरूको अध्ययन तथा स्वयंको अध्ययनले हामीहरूलाई आफ्नो इष्टको नजदिक पुर्याउँदछ, त्यो स्वाध्यायको फल हो। त्यसरी नै अन्तिम जुन व्रत हो त्यो हो ईश्वर प्रणिधानात्, अर्थात् ईश्वरको प्रति समर्पण। योग दर्शनले भन्दछ समाधि सिद्धिर ईश्वर प्रणिधानात्। जब हामी ईश्वर हर समय महसुस गर्छौँ तथा कर्मको आधारमा फल मिल्छ भन्ने विश्वासका साथ राम्रो कर्म गर्छौँ, तब हामीलाई आत्म अनुभूति तथा सिद्धि प्राप्त हुँदछ। यस प्रकारले हामीले यो जान्ने प्रयास गर्यौँ कि 10 व्रत जुन हामीले अगाडि पूर्व भिडियोमा भनेको थियौँ त्यसको फल आज हामीले कसरी प्राप्त गर्न सक्दछौँ। जति पनि व्रतको कुरा हुँदै थियो, यदि त्यसमा हामी मनले लाग्छौँ भने, दृढ विश्वासको साथ हामी त्यसको पालन गर्छौँ भने र जब त्यसमा हामी सिद्ध हुन्छौँ, पक्कै पनि त्यसको फल प्राप्त हुनेछ। यति भन्दै आजको यो भिडियोलाई यहीँ समाप्त गर्दैछौँ। धन्यवाद।